दार्जीलिङको पुरानो भिक्टोरिया अस्पताललाई नवीकरण गरी त्यहाँ निर्माण गरिएको ओपीडी जीटीएले आज जनतालाई हस्तान्तरण गरेको छ। जीटीएका मुख्य कार्यपाल अनित थापाले आज उक्त नयाँ ओपीडीको उद्घाटन गरे। ज्ञात रहोस्, शहीद मेजर दुर्गा मल्लमा रहेको ओपीडी त्यहाँ सरेर पुरानो भिक्टोरिया अस्पतालमा ल्याइएको हो। अबदेखि डाक्टर देखाउन आउने रोगी बिरामीहरू जिल्ला अस्पताल नगएर पुरानो भिक्टोरिया अस्पताल आउनुपर्नेछ। जिल्ला अस्पतालको ओपीडीमा हुने मानिसहरूको भिडलाई ध्यानमा राख्दै त्यहाँको ओपीडी सारिएर भिक्टोरियामा ल्याइएको हो। उद्घाटन कार्यक्रमपछि जीटीए स्वास्थ्य विभागीय कार्यकारी निर्देशक सामदेन डुक्पाले लगभग 90 लाखको रकममा नयाँ ओपीडी तयार भएको जनाएका छन्। उनले भने, ओपीडीमा पानीको व्यवस्था पनि भइसकेको छ। सबै प्रकारको टेस्टहरू माथिल्लो तलाको न्यायमा हुनेछ। काम युद्ध स्तरमा चलिरहेको छ। मेडिकल अफिसरहरू यहाँ बस्नेछन्। फार्मेसी यहाँ छ। पुरानो ओपीडीमा बेड अनि ओटीहरू बढाएर जनतालाई सेवा दिने तिनले थप जानकारी गराएका छन्।
मुख्य कार्यपाल श्री अनित थापाज्यूको बाहुलीबाट आज यो ओपीडी उद्बोधन भएको छ र जुन चाहिँ इडेन हस्पिटलमा ओपीडी, पुरानो ओपीडी छ, त्यो ओपीडी आजदेखि यहाँ सिफ्ट भयो र आजदेखि यो ओपीडी यहीँ नै, यो भिक्टोरिया सदर हस्पिटल भनिन्थ्यो पहिला, त यहाँ ग्राउन्ड फ्लोरमा यहाँ छेउमा एमआरआई पनि छ र यहाँनिर ओपीडी पनि यहाँनिर आजदेखि हाम्रो नयाँ ओपीडी, नयाँ भन्दा पनि यो पुरानै हस्पिटल हो, तर यसलाई थरो रिपेयर एन्ड रेनोभेसन गरेर यहाँ झन्डै 33वटा रुमको ओपीडी यहाँनिर आरम्भ हुन गइरहेछ, सुरु हुन गइरहेछ। र यो जनताको लागि सुविस्ता, यो मुख्य कार्यपालको एउटा यो के भन्नु अब दसैँको जनतालाई एउटा उपहारको रूपमा दिनुभएको छ। र यहाँ यसको झन्डै लगभग 80 लाखको यो रकममा यो भएको छ र यसमा पानीको व्यवस्था पनि भइसकेको छ। र यसको माथि अझै एउटा काम चलिरहेछ, District Integrated Public Health Laboratory भन्छ र जति पनि टेस्टिङहरू हुन्छ यो चाहिँ माथिको ल्याबमा हुन्छ, तर त्यो काम चाहिँ भइरहेछ, कम्प्लिट भएको छैन। यो पनि शीघ्रै एकदम छिटैभन्दा छिट्टै नै हामीले एकदम युद्ध स्तरमा यो काम भइरहेछ र आज यो जनतालाई समर्पित गर्नुभएको छ हाम्रो मुख्य कार्यपालले। हाम्रो Executive Member Health and Family Welfare Department Arun जैनजी पनि यहाँ हुनुहुन्छ। हाम्रा डेप्युटी चेयरम्यान राजेश शर्माज्यू, उहाँ Supervising and Monitoring of District Hospital उहाँ पनि आउनुभएको छ। हाम्रो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ यहाँनिर सर विजय भारती सर IAS है। र यहाँनिर सबै अबदेखि आजदेखि सबै डिपार्टमेन्टका मेडिकल अफिसरहरू यहाँनिर बस्नुहुनेछ र यहाँ फार्मेसी पनि छ, यहाँ जेनेरिक मेडिसिनको पनि बाहिर फेयर प्राइस पनि छ र एनसिडीका यो फार्मेसी पनि यहाँनिर छ। फार्मेसीको सबै दबाईहरू पनि यहाँबाट दिन्छ आजदेखि। र यसको माथि चाहिँ मैले अघि नै भने डिआइपिएचएलको काम युद्ध स्तरमा चलिरहेछ र जति पनि टेस्ट, जति पनि सबै टेस्ट अब फ्युचरमा यो हस्पिटलको फर्स्ट फ्लोरमा हुनेछ। र यति भन्दै डिस्ट्रिक्ट I centre पनि यहीँ हुन्छ, सबै कुरा अब यहीँ हुन्छ। पर हस्पिटल जानु पर चाहिँ अब एकदम जुन चाहिँ अहिले पुरानो ओपिडी छ त्यसमा अझै हामीले पेसेन्टको लागि हामीले अझै त्यो अहिले जुन चाहिँ 300 बेडेड छ हस्पिटल, त्यसलाई अझै बढाएर हामीले 500 हस्पिटल बेड अझै बढाएर त्यो पुरानो ओपिडीमा अझै बेड बढाएर अपरेसन थिएटर ओटीहरू बढाएर त्यहाँनिर हामी अझै परिसेवा जनतालाई दिनेछौँ।
पर भर्ना भएको जुन।
सम्पूर्ण दार्जिलिङ पहाडवासी जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ, किनकि यो दसैँको मुखैमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले आज यो पहाडवासीलाई उपहारस्वरूप नयाँ ओपिडी जुन हामीले नवीकरण, यो पुरानै भवनलाई नवीकरण गरेर आज हामीले जनताको निम्ति समर्पित गरेका छौँ। र यो एउटा आज धेरै खुसीको दिन र जुन हामीले वचन दिएका थियौँ र हामीले दार्जिलिङको जति पनि स्वास्थ्य सम्बन्धी जहाँ जाँच्न आउनु जति पनि रोगीहरू हुनुहुन्छन्, पहाडवासीको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले एउटा भन्नुभएको थियो, उहाँलाई अझै पनि काम गर्नु बाँकी छ, हामी स्वास्थ्यलाई ध्यान दिन्छौँ र यसमा सुधार गर्छौँ, सुव्यवस्थित बनाउँछौँ भन्ने। यो सुव्यवस्थित गर्ने जुन उहाँले वचन दिनुभएको थियो त्यसको एउटा उदाहरण यो एउटा ओपिडी हो। र यसले गर्दाखेरि आजदेखि यो हामीले जुन सुरु गरेका छौँ र यसलाई अब हामीले यहाँसम्म ल्याएका छौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा टिमले यहाँसम्म ल्याइ पुऱ्याएका छौँ। र यहाँ ल्याइसकेपछि अब यसको देखभाल, यसको सरसफाइमा कर्मचारीहरू त लागि परेका छन्, तर कर्मचारी सँगसँगै यहाँ आउने जति पनि यहाँ आउँछन्, जति पनि ओपिडीको लागि यहाँ जचाउन आउँछन्, उहाँहरूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँको सरसफाइ, यहाँको जुन हामीले जुन प्रकारले बनाएका छौँ त्यसलाई तपाईँहरूले पनि ध्यान दिएर यसको स्याहार सुसारमा, अलिकति सरसफाइमा र हामीले यहाँ आउने विकलाङ्ग रोगीहरूको निम्ति हामीले छुट्टै एउटा उहाँहरूको निम्ति शौचालय पनि छुट्टै उहाँहरूको निम्ति गरिदिएको छौँ। त्यो उहाँहरूलाई अन्यले प्रयोग नगरिदिउन्, यो एउटा विकलाङ्गहरूको निम्ति छुट्टै एउटा जुन शौचालय चाहिन्छ त्यो पनि हामीले यहाँ व्यवस्थित गरिदिएका छौँ। एउटा हामीले सुव्यवस्थित गर्दैछौँ। अब यो पुरानो ओपिडी जुन चाहिँ छ त्यो पुरानो ओपिडीमा धेरै कामहरू गर्नु छ। त्यो हामीले भनेका थियौँ जिल्ला अस्पताललाई, यो शहीद मेजर दुर्गा मल्ल जिल्ला अस्पताललाई हामी एउटा सुव्यवस्थित ढङ्गमा राम्रो अस्पताल बनाउने जुन उहाँले प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले सोच राख्नुभएको छ, त्यसलाई हामी जिटिए टिमले हामी तयारमा छौँ। त्यहाँ 500 बेड बनाउन तर्खरमा छौँ र तपाईँहरूको जनताको पनि पूर्ण सहयोग, सल्लाह, सुझाव चाहिन्छ। र विशेष गरेर यहाँ जुन यो सुव्यवस्थित ढङ्गमा एउटा नयाँ ओपिडीको जुन निर्माण गरिएको छ र तपाईँहरू जनतालाई चाहिँ अघि पनि भने सुम्पिएको छु र कृपया गरेर तपाईँहरूले यसको सफाइ र यसको सुरक्षाको निम्ति चाहिँ जनताले पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेवोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस डन बस्को मोड, सेवोक रोड, सिलगढी, 8069220660।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.